गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। हामीले विवेक चूडामणि सुरु गरेका थियौँ र आजबाट यो विवेक चूडामणि समाप्त हुँदैछ। त्यसपछि हामी कुनै अर्को केही ग्रन्थ राख्नु परे राखौँला, विचार गरौँला त्यसलाई फेरि। र यसको चाहिँ मुख्य विवेक चूडामणिले के बताए त हामीलाई अहिलेसम्म के चाहिँ बताए, विवेक चूडामणिले हामीले सुनेर के पायौँ? यसलाई अनुबन्ध चतुष्टय पनि भनिन्छ वेदान्तमा। वेदान्तको जो अधिकारी व्यक्ति हो, विवेक चूडामणि ग्रन्थ पढेर सुनेर बुझ्नलाई कसले सक्छ, को कस्तो व्यक्ति अधिकारी हो, विवेक चूडामणिको अधिकारी को हो? हरेक ग्रन्थको अनुबन्ध चतुष्टय हुन्छ। अधिकारी, विषय, सम्बन्ध र प्रयोजन, यी चारवटा कुराहरू हुनुपर्छ। त विवेक चूडामणिको अधिकारी को हो त, कस्तो व्यक्तिलाई चाहिँ त्यो सुन्ने अधिकार छ र कसले सुनेपछि यो मुक्त हुन्छ, यस विषयमा पनि हामीले जान्नु जरुरी छ। अधिकारी भनेको कस्तो त भन्दाखेरि साधन चतुष्टय सम्पन्न व्यक्ति नै विवेक चूडामणिको अधिकारी हो। तपाईँ हामी कथा सुन्न जान्छौँ, भागवत आदि कथा सुन्न जान्छौँ, त्यहाँ चाहिँ भक्ति भएपछि अरू केही चाहिँदैन। अर्को गएर बस्यो, अन्त मन नडुलाइकन ती भनेको कुरा सुनिरहे पुग्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ दर्शन शास्त्र हो, फिलोसफी हो, यो वेदान्त फिलोसफी हो। यो दर्शनले के बताउँछ भन्दाखेरि यसलाई चाहिँ जान्नको लागि, बुझ्नको लागि, यसले बताएको ठाउँमा पुग्नको लागि, त्यसमा स्थिति हुनको लागि, त्यही यसले बताएको विवेक चूडामणिले बताएको जो ब्रह्म भाव हो त्यसमा रहिरहनको लागि, अडिरहनका लागि व्यक्ति चाहिँ नि अधिकार सम्पन्न हुनुपर्छ। त्यो अधिकार भनेको पहिलो चाहिँ अधिकारी को त भन्दाखेरि साधन चतुष्टय सम्पन्न व्यक्ति अधिकारी हो। त्यसलाई मैले छोटकरीमा मात्रै भन्छु, अब व्याख्या भइसक्यो। चार साधन भएपछि मोक्ष हुन्छ, नित्यानित्य वस्तु विवेक, अनि यस लोकदेखि परलोकसम्म स्वर्गलोकसम्मका भोगहरूमा, भोग्य वस्तुहरूमा आसक्त नहुनु वैराग्य, समाधि सम आदि गरेका छवटा सम्पत्तिहरू, सम दम उपरति तितिक्षा श्रद्धा र समाधान, यी चार साधन, छ सम्पत्ति र मुमुक्षा, यी चार साधन भएपछि व्यक्ति के हुन्छ भन्दाखेरि विवेक चूडामणिको अधिकारी बन्दछ। सुनेपछि उसलाई मुक्त हुन्छ यसको अधिकारी। अब यसको विषय के हो त? विवेक चूडामणिको विषय के हो? जीव र ब्रह्मको एकता नै यसको विषय हो। विवेक चूडामणिले के बताउँछ भन्दाखेरि यो जीव भनेर ब्रह्म भनेर भिन्दै वस्तु होइनन्, यी दुइटै एउटै हो है भनेर बताउनु नै के हो, यसको मुख्य काम हो, मुख्य लक्ष्य हो। त्यसैले विषय नै यही हो। विषय, अधिकारी, सम्बन्ध। के सम्बन्ध छ त ब्रह्म र जीवको बारेमा के सम्बन्ध छ, अथवा ग्रन्थ र ब्रह्मको बारेमा के सम्बन्ध छ, भन्दा ज्ञातृ ज्ञेय भाव सम्बन्ध छ। ज्ञेय ब्रह्म, यसलाई ज्ञान गराउने विवेक चूडामणि हो। यो सुनेपछि साधनापूर्वक यो सुनिसकेपछि यसले के गराउँछ त? ब्रह्मलाई प्राप्त गराउँछ। म नै ब्रह्म हुँ भन्ने यसले निश्चय गराउँछ। यसैले यसको चाहिँ सम्बन्ध पनि छ, यसको विषय पनि छ, अधिकार पनि छ। अधिकारी विषय सम्बन्ध, ज्ञातृ ज्ञेय भाव सम्बन्ध, ज्ञान गराउनेवाला ज्ञान गरिने वस्तु, ज्ञान गरिने वस्तु ब्रह्म, ज्ञान गराउनेवाला विवेक चूडामणि, यो सम्बन्ध छ। र प्रयोजन, यो के प्रयोजन छ त त्यसो भन्दाखेरि त्यो ब्रह्मलाई जानेपछि के हुन्छ? यसले विवेक चूडामणिले बताएको ब्रह्मलाई जानेपछि, त्यो ब्रह्ममा स्थित भएपछि के फाइदा हुन्छ, हामीलाई के प्रयोजन छ, के काम छ भन्दाखेरि ब्रह्मानन्दको प्राप्ति हुन्छ, अहिलेसम्म नभएको परमानन्दको प्राप्ति हुन्छ र दुःखको आत्यन्तिक निवृत्ति हुन्छ। दुःख फेरि कहिले फर्केर आउँदैन र आनन्द प्राप्त हुन्छ, ब्रह्मस्वरूपमा स्थित हुन सकिन्छ। यसैलाई चारवटा भनिन्छ। यो अनुबन्ध चतुष्टय भनेर भन्छ। यो प्रत्येक ग्रन्थमा हुन्छ यो अधिकारी विषय सम्बन्ध र प्रयोजन। अब यसमा सुरुमा के बताइयो भन्दाखेरि मानव जीवनको दुर्लभताको बारेमा बताइयो। जन्तूनां नर जन्म दुर्लभमत, पहिला नै मान्छे भएर जन्मनु नै सबैभन्दा दुर्लभ छ। किनकि मान्छे मात्रै यो जीव होइन, यहाँ जीवहरू त 84 लाख प्रकारका छन्। प्रकार चाहिँ 84 लाख प्रकारका। जीव गर्ने हो भने त अनन्त छन्, जसको गर्न सकिने अवस्था छैन। कसले गर्न सकिन्छ? झिङ्गा पनि त्यही जीवभित्र पर्छ, कतिवटा झिङ्गा छ त यहाँ, लाखुटे कति त्यो भित्र छ, कतिवटा लाखुटे होला, कसले गर्न सक्छन् है, कसले गर्न सक्दैन। भुसुना कति होलान्, माछा भ्याउता कति होलान्, जलचर थलचर नभचर उभयचर सारा कति होलान्, त्यो गर्न सकिँदैन। सबै जीव हुन्। त्यसैले यी सबैभित्र चाहिँ चेतना आत्मा छ, अरू कोही छैन। यसैले यी सबै 84 लाख प्रकारका जीवजन्तुहरू मध्येमा मानव चाहिँ महत्त्वपूर्ण छ है। मानव चोला पाउन अत्यन्त दुर्लभ छ है। यस्तो दुर्लभ तिमीले चोला पायौ, यो त्यत्तिकै पाइया छैन। दुर्लभम त्रयमेव इत्यादि देवानुग्रह हेतुकम, भगवानको कृपा, देवानुग्रह भनेको देव भनेको भगवानको अनुग्रह भएपछि मात्र प्राप्त हुन्छ, अन्यथा प्राप्त हुँदैन। आज भगवानको कृपा भएर मनुष्य चोला पाएका छौँ हामीले। लब्ध्वा कथञ्चिन् नरजन्म दुर्लभम तत्रापि पुंस्तं श्रुतिपारदर्शनम् यस्वात्ममुक्तो नयते तद् मूढधि सयात्मा संविनिहन्त सद्ग्रहात्। यस्तो अत्यन्त दुर्लभ भएको मानव चोला पाएर पनि लब्ध्वा कथञ्चिन् नरजन्म दुर्लभम पाएर पनि यस्वात्ममुक्तो नयते त मूढधि, यदि मुक्त हुने प्रयास गर्दैन भने त्योभन्दा महामूर्ख यो संसारमा खोज्न कहीँ पनि पाइँदैन। किनकि दुःखको समुद्रमा डुबिरहेको छ। मौकाले मानव चोला पायो, त्यो पनि भगवानको कृपाले। यही बेलामा उसले मुक्त हुन सक्थ्यो, किनकि मुक्ति भनेकै ब्रह्म यो मानव चोलामा मात्रै हुन्छ, अरू योमा अत्यन्तै गाह्रो छ। यसैले कसैले अहिले नै मुक्त हुने कोसिस गरेन भने सर्वनाश भयो, सत्यानाशै भयो। उपनिषदले यति विषय भन्यो कि इह चेद वेदे तथा सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। महती विनष्टि अर्थ सत्यानाश भयो। यसै जन्ममा हामीले मुक्त हुनुपर्छ, ज्ञान गर्नुपर्छ भनेर शास्त्रले बताए, यसले बताएको छ। यसैले इतको नस्ति मूढात्मा यस्तो स्वार्थे प्रमाद्यते। यदि कोही व्यक्तिले यो ब्रह्मज्ञान गर्ने काममा प्रमाद गर्छ, ढिलासुस्ती गर्छ, जुम्स्याइ गर्छ भनेदेखि त्योभन्दा महामूर्ख कोही पनि हुँदैन, कोही हुँदैन भन्ने कुरा यहाँ बताइयो। ढिला गर्नु हुँदैन है, फटाफट गरिरहनुपर्छ, लागिरहनुपर्छ, एक्टिभ भइरहनुपर्छ, प्यासिभ हुने होइन, एक्टिभ भइरहनुपर्छ। भजन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता।
कोही व्यक्ति शास्त्र पढेका हुन्छन् अनि पूजा पनि गरेका हुन्छन्, यी सबै हुँदाहुँदै पनि, यी सब हुँदाहुँदै पनि आत्मैक बोधेन बिना विमुक्तिर न सिद्ध्यति ब्रह्म सतान्तरेपि, आत्मा र परमात्माको एकताको बोध भयो भने मुक्ति हुन्छ, अन्यथा बरु सयौं ब्रह्म बितेर जालान् उसलाई मुक्ति हुँदैन। त्यसैले आत्मा र परमात्माको एकताको बोध नै सबैभन्दा ठुलो कुरो हो। अरू कुरो पाए पाऊ नपाए नपाऊ केही छैन, यो चाहिँ हुनुपर्छ भनेर शास्त्रले बताएको एकदम जोडका तोड। त्यो गर्नको लागि तपाईँ हाम्रो चित्त शुद्ध नभएको त्यो ब्रह्मतत्त्व प्राप्त हुँदैन। चित्त शुद्ध हुनैपर्छ। चित्त शुद्ध कसरी हुन्छ भन्ने कुरोबाट पनि देखाइदिएको छ यसैमा। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये वस्तु सिद्धिर विचारेण न किञ्चित कर्म कोटिभि भनेर यो चित्तलाई शुद्ध गर्ने तरिका पनि निष्काम कर्म हो। यसबाट चित्त शुद्ध हुन्छ। फलको आशा नलिकन गरिएको कर्म अनि कुनै आशा छैन, केही पनि अनासक्त भएको छ र कुनै कामना छैन भने त्यो कर्मबाट चित्त शुद्ध हुन्छ है भनेर यो पनि बताइदियो शास्त्रले। सम्यक विचारत सिद्धा रज्जु तत्त्वधारण प्रान्त्योदित महासर्प भय दुःख विनाशिनी। के बताउँछ शास्त्र भन्दाखेरि असाध्यै राम्रोसँग विचार गर्यो भने, त्यो विचारले ढुक्क भयो भने, बाटोमा हिँड्दाखेरि डोरीमा सर्प देख्दाखेरि यो देखेको डोरी नै हो भन्ने राम्रोसँग विचार गर्नुभयो भने तपाईँलाई डर उत्पन्न भएको जो महा दुःख थियो, सर्प देखेर भएको जो महादुःख थियो, त्यो दुःख तुरुन्तै हराउँछ। के गरेदेखि? त्यही अधिष्ठानको ज्ञान गरेदेखि हो। त्यस्तै यहाँ पनि आत्माको अज्ञानले गर्दाखेरि जगत देखिरहेको छ, आफूलाई जीव भनेर ठानिरहेको छ, दुःखको भुमर यहाँ परिरहेको छ, 84 लाख योनिमा घुमिरहेको छ। यसबाट हट्नको लागि हामीले अब राम्रोसँग विचार गर्नु पर्यो। कसको अधिष्ठान? डोरी अधिष्ठानको ज्ञान गरे हुनाले सर्पको दुःख हटेको थियो। यहाँ पनि अधिष्ठान आत्मा हो। आत्माको हामीले राम्रोसँग विचार गरेर त्यसको ज्ञान गऱ्यौँ भनेदेखि अब यहाँ कुनै पनि दृश्य पनि आउँदैन, दुःख पनि आउँदैन, केही संसार चक्रमा घुम्नु पनि पर्दैन, सबै दुःखको सबै नाश हुन्छ भनेर यसरी बताइयो यहाँ। अनि त्यसपछि त्यो हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि चार साधनको बारेमा पनि बताइयो, विवेक, वैराग्य, समाधि, सरस्वती, मुमुक्षा आदि त्यो पनि बताइयो। त्यो हामीले सुनिसकेका छौँ धेरै पटक, यसमा गर्ने कुरो छैन। अब के बताइयो भन्दाखेरि अब मोक्ष हुनको लागि भगवानको भक्ति पनि अत्यन्त महत्त्वपूर्ण छ है, भक्तिलाई छोड्नु हुँदैन है। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी स्वस्वरूपानुसन्धानम भक्तिरित्य विधीयते। मोक्षको कारण सबैभन्दा ठुलो साधन भनेको भक्ति हो। अनि भक्ति भनेको चाहिँ के हो नि? स्वस्वरूपानुसन्धानम, आफ्नो स्वरूपको अनुसन्धान गर्नु। म कुन चाहिँ हुँ? थुल शरीर चाहिँ हुँ कि सूक्ष्म शरीर चाहिँ हुँ कि कारण शरीर चाहिँ हुँ कि कुन हुँ? अन्नमय कोषले युक्त भएको हो कि प्राणमय, मनोमय, विज्ञानमय आदि आनन्दमय कोषले भएको हुँ कि अथवा योभन्दा पनि अर्को कुनै तत्त्व छ कि भनेर खुब विचार गरिरहनु पर्दछ हामीले। यसैले यो के बताइन्छ भन्दाखेरि यो मोक्षको कारणमा आफूलाई बुझ्नको लागि स्वस्वरूपानुसन्धान, आफ्नो स्वरूपको अनुसन्धान गरिरहनु पर्छ भन्ने कुरो चाहिँ शास्त्रले हामीलाई प्रष्ट रूपमा देखाइरहेको छ। फेरि के भन्छ भन्दाखेरि अब त्यो जान्नलाई त्यत्तिकै जान्न सकिँदैन, गुरुको शरणमा जानुपर्छ। गुरुको शरणमा गइसकेपछि गुरुको जब कृपा हुन्छ अनि मात्र ब्रह्मज्ञान प्राप्त गर्न सकिन्छ, अन्यथा प्राप्त गर्न सकिँदैन। त्यसैले भन्छ पहिला पहिला त आफूलाई दुःख भएको कुरा, आफूलाई संसारको दुःख, क्षणिकता, यो चाहिँ सधैँभरि नरहेको, अनि यसमा सधैँभरि सत्यता बुद्धि भइरहेको छ। अहिले यसमा कुनै पनि सत्यता के पनि नभइकन पनि हामीले सत्य मानिरहेका छौँ। यो हटाउनको लागि पहिला त गुरुको शरणमै जानुपर्छ। दुर्वार संसार, गुरु कहाँ कसरी भनोस् भन्दाखेरि हे गुरुदेव, मलाई संसार डढेलोले खाइसक्यो, म डढेलोमा पिल्सिरहेको छु, चारैतिर डढेलो छ, चारैतिर के दसैँतिर चार दिशा क्या फेरि विभिन्न कोणहरू, चार कोणहरू आठ भए, अनि माथितिर अनि तलतिर, यी दसैँतिरबाट यो डढेलो रूपी अग्निले, संसारको जो डढेलो हो यो अग्निले मलाई पिल्साइरहेको छ। दुर्वार संसार दवाग्नितप्तम दोधोयमानं दुरदृष्टवातै भीतं प्रपन्नं परिपाहि मृत्यु शरण्यमन्यम यदहं न जाने। हे गुरुदेव, हजुरदेखि बाहेक यो कुरो बताउन सक्ने कोही पनि छैन। यो संसारको डरबाट, डढेलोबाट म अत्यन्त डराइरहेको छु, भीत भयभीत भएको छु। यसबाट पार हुने उपाय मलाई बताइदिनुहोस् भनेर गुरुसँग गएर हामीले अनुनय विनय गरेर आफूलाई लागेका मनमा लागेका कुराहरू चाहिँ नि पोख्नु पर्यो। पहिला पोखिसकेपछि बल्ल गुरुले भन्नुहुन्छ के हो के भनेर भन्दाखेरि म त भवसागरमा परेको छु, हे गुरुदेव, यसबाट पार कसरी हुने होला? कथम तरेयं भवसिन्धुमेतं का वा गतिर्मे कतमोस्त्युपाय जाने न किञ्चित् कृपया मां भो संसार दुःख क्षतिमा तनोस्व। हे गुरुदेव, यो संसार रूपी चक्रमा यसरी परेको छु, दुःखमा यसरी परेको छु, यसबाट पार हुने उपाय मलाई केही पनि छैन। यो बन्धन भनेको के हो, कहाँ आइरहेछ, को नाम बन्ध, कथमेष आगत, कहाँबाट आयो बन्धन, कथम प्रतिष्ठास्य, यो कहाँ बसेको छ बन्धन, कथम विमोक्ष, यसबाट मोक्ष हुने कसरी हो, म जानेन किञ्चित, म केही पनि जान्दिनँ, कृपया गरेर मलाई यो बन्धनबाट पार हुने उपाय मलाई बताइदिनुहोस् गुरुदेव भनेर गुरुको शरणमा गएर यसरी हामीले विनम्र भएर भन्नुपर्छ। अनि त्यति भइसकेपछि गुरुले के गर्नुहुन्छ भन्दाखेरि हामीलाई सान्त्वना दिनुहुन्छ। पहिलो नम्बरमा सान्त्वना दिनुहुन्छ। कसरी भन्दाखेरि मा भैष्ट विद्वान तव नास्त्युपाय संसार सिन्धोस्तरणोत्युपाय येनैव याता यतयोस्य पारं तमेव मार्गं तव निर्दिशामि। भन्नुहुन्छ अब तिमीले डराउनु पर्दैन। मा भैष्ट, हे विद्वान, तिमीलाई संसारले दुःख दिएर छ, संसारको दुःखै दुःखले तिमी पिल्सेका रहेछौ, तिमीलाई थाहा छ त्यो संसार दुःखदायी छ भन्ने कुरो तिमीलाई थाहा भएको हुनाले तिमी विद्वान हौ। मा भैष्ट विद्वान, हे विद्वान, तिमी अब डराउनु पर्दैन, यसबाट बाटो पार हुने बाटो मलाई थाहा छ, त्यो बाटो धेरै ऋषि मुनिहरू गएका छन् र त्यो बाटो मलाई थाहा भएको हुनाले त्यही बाटो म तिमीलाई बताउने छु, तिमी अब डराउनु पर्दैन भनेर गुरुले यसरी हामीलाई सान्त्वना पनि दिनुहुन्छ। दिइसकेपछि के भन्नुहुन्छ भनेदेखि तिमी त एकदमै धन्य पो भएका छौ त भन्नुहुन्छ। किन धन्य भएका? धन्यसी कृतकृत्योसी पावितं ते कुलं त्वया यद् विद्या बन्ध मोक्ष ब्रह्मी भवितुमिच्छसि। शास्त्र के भन्छ भन्दाखेरि तिमी त धन्य धन्य भएका छौ, कृतकृत्य यो प्रश्न गर्दैखेरि तिमी धन्य भइसक्यौ, किनकि भोलि हुने ब्रह्मज्ञानी तिमी नै हो। तिमीलाई भोलि ब्रह्मज्ञान हुन्छ। यो प्रश्नको उत्तर जब म दिन्छु, तिमीले अहिले मलाई सोधेको जति प्रश्न छ त्यसको उत्तर म तिमीलाई दिन्छु। दिँदाखेरि तिमी धन्य हुनेछौ, कृतकृत्य हुनेछौ, तिमी मोक्ष स्वरूपमा पुगेछौ, तिमी जीव भावबाट ब्रह्म हुनेछौ, तिम्रा पितृहरू समेत तर्नेछन्, 21 कुल तर्नेछन्, त्यस कारण तिमी कृतकृत्य छौ भनेर भन्नुभयो। यसरी गुरुले यसरी भन्नुहुन्छ। अनि भन्नुहुन्छ यो त ब्रह्मज्ञान बाहेक अरू उपाय छैन है, फेरि बाटो फेरि बिरौला, चेलाले बाटो बिरौला, विभिन्न किसिमका धर्महरू चलिरहेका छन् यहाँ, अनि सम्प्रदायहरू पनि विभिन्न किसिमका सम्प्रदायहरू चलिरहेका छन्, त्यो सम्प्रदायतिर लाग्ला, बाटो बिरौला र यसले चाहिँ ब्रह्मज्ञान प्राप्त नगर्ला भनेर त्यो बाटो नबिराओस् भनेर के भन्छ, पहिले सजग गर्नुहुन्छ। न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्व बोधेन ब्रह्म सिद्ध्यति नान्यथा। ब्रह्मको सिद्धि कहिले प्राप्त हुन्छ भनेर भन्दाखेरि यो न योगेन, योगद्वारा पनि हुँदैन। कति मान्छे योगमा लागिरहेका हुन्छन्, योग मार्गमा योगद्वारा ब्रह्म प्राप्त हुन्छ लागिरहेका छन्, योगबाट ब्रह्म प्राप्त हुँदैन है भनेर भन्नुहुन्छ। हामीले बुझ्नु पर्ने कुरा यहाँ छ, योगतिर नलाग, योगमा गयो भनेदेखि तिम्रो शरीरलाई ठिक हुन्छ, मनसम्मलाई पनि ठिक हुन्छ, तर ब्रह्मज्ञान प्राप्त हुँदैन, किनकि ज्ञान मार्ग हो यो भनेको ज्ञान मार्ग हो। यो न योगेन न साङ्ख्येन, साङ्ख्यले पनि ब्रह्मज्ञान प्राप्त हुँदैन, अनि कर्मणा कर्म गरेर पनि ब्रह्मज्ञान प्राप्त हुँदैन।
कर्मणा न विद्या, धेरै पढेर पनि हुँदैन। कसरी हुन्छ त भन्दाखेरि ब्रह्मात्मैकत्व बोधेन, ब्रह्म र आत्माको एकताको बोध भयो भने उसलाई ऊ मोक्ष हुन्छ, ब्रह्मस्वरूपमा स्थित हुन्छ। अरू चाहिँ नान्यथा, अरू न अन्यथा, अरू कुनै उपाय नै छैन ब्रह्मज्ञान गर्नको लागि, त्योदेखि बाहेक भनेर सजग पनि गराउँछ। त्यसैले अर्को अझ त्यसलाई प्रश्न पार्न अर्को के भन्छ भनेदेखि तिमीलाई त अहिले अज्ञान रूपी सर्पले डस्या छ हेर शिष्य, अज्ञान रूपी सर्पले डस्या हुनाले साँच्चीकै सर्पले डस्या भए औषधि लाउनु पर्थ्यो होला, विभिन्न मन्त्रहरू जपेर त्यसलाई चाहिँ झार्नु पर्थ्यो होला बिख। यस्तो होइन, तिम्रो अज्ञान रूपी सर्पले डस्या हुनाले त्यो अज्ञानलाई नाश गर्नको लागि ज्ञानै चाहिन्छ, अर्को उपाय नै छैन ज्ञानदेखि बाहेक। अज्ञान सर्पदष्टस्य ब्रह्म ज्ञान औषधं विना किमु वेदैश्च शास्त्रैश्च किमु मन्त्रै किम औषधै। कि न वेदले के गर्छ, न शास्त्रले के गर्छ, न चाहिँ औषधले के गर्छ, न मन्त्रले के गर्छ। यहाँ ब्रह्मज्ञानलाई केले पनि गर्दैन। यहाँ त ब्रह्म र आत्माको एकताको बोध हुनुपर्छ, त्यो बाहेक अर्को उपाय छैन भनेर यहाँ बताउनुहुन्छ। यहाँ हामी त्यो ब्रह्मानन्द रूपी धन हामीसँगै छ, कहीँबाट खोजेर ल्याउनु पर्दैन, हामीसँगै छ भनेर बताउनुहुन्छ। त्यो ब्रह्मानन्द रूपी धनलाई यो अहङ्कारले छोपिरहेको छ। हामीसँग अहङ्कार छ यहाँ, त्यही मन चित्त बुद्धि अहङ्कार, त्यही अन्तःकरण हो, त्यही अहङ्कारले छोपिरहेको छ। त्यो छोपिरहेको हामी जान्न पाइरहेका छैनौँ, थाहा पाउन सकेका छैनौँ। अनुभव रूपी अनुभव ज्ञान रूपी खड्ग, कस्तो खड्ग भने अहम ब्रह्मास्मि रूपी अनुभव, त्यो अनुभव रूपी खड्गले त्यो अहङ्कार रूपी सर्पको टाउकोलाई छिनाइदिनुपर्छ। अहङ्कार अब रहँदैन, अहमको आकार रहँदैन, अहम त ब्रह्म हुन्छ, अहम ब्रह्मास्मि हुन्छ, म ब्रह्ममा स्थित छु भन्ने यो भावमा गयो भनेदेखि तिमीलाई ज्ञान हुन्छ, होइन भने अहङ्कारले छोपिरहेको छ, फेला पर्नेवाला छैन भनेर यो पनि बताइरहेको छ। जब हामी विषयमा जान्छौँ, विषयको वासना हुन्छ, अनि वासना भइसकेपछि त्यो वासनाले कार्यतिर लगिदिन्छ, हामीलाई भोगतिर लगिदिइरहेको हुन्छ। अनि भोगतिर लगिरह्यो भने त्यो भोगले गर्दाखेरि वासना फेरि तीव्र भएर बढ्छ, घट्दैन। त्यो भोग्न पायो, भोगेपछि त्यसको वासना झन् बढ्यो, वासना फेरि बढ्दै जान्छ। अनि त्यही वासनाले गर्दाखेरि बन्धनमा पनि पर्छ। बन्धनमा पर्ने तरिकाहरू यसरी हो भन्नुहुन्छ यहाँ। यसरी यहाँ के भन्छ भनेदेखि यदि कसैले ब्रह्मनिष्ठामा ब्रह्मज्ञान गर्नको लागि, ब्रह्मनिष्ठामा ब्रह्मचर्चामा ब्रह्मको लागि यदि कसैले चाहिँ प्रमाद गर्छ भनेदेखि, भन्छ भनेदेखि ऊ कहिले पनि ब्रह्मज्ञान प्राप्त गर्न सक्दैन। प्रमादो ब्रह्मनिष्ठायाम न कर्तव्य कदाचन, कहिल्यै गर्नु हुँदैन, प्रमाद गर्नु हुँदैन। ब्रह्मज्ञान गर्नको लागि, सत्सङ्गको लागि कहिले पनि प्रमाद गर्नु हुँदैन, ढिलासुस्ती गर्न हुँदैन, अल्छी गर्न हुँदैन, ध्यान लिएर सुनिरहनु पर्दछ भनेर यसलाई फेरि दिनुभयो। अर्को के हुन्छ भनेदेखि अब यो ध्यानले गर्दा के हुन्छ, ध्यानले मनका चाहिँ तिनवटा गुणहरू छन्, सत्वगुण, रजोगुण र तमोगुण, यो तिनैवटा गुणहरू हटेर जान्छन्। अब हटेर गइसकेपछि अब आत्मतत्त्व मात्रै प्राप्त हुन्छ, आफै त्यही मात्रै बाँकी रहन्छ, त्यही तत्त्व प्राप्त गर्छ। यो भित्र मन पनि छ, आत्मा पनि छ। मन त्रिगुणात्मिका छ, त्रिगुणात्मिका भएको हुनाले त्यो तिनटै गुण चाहिँ हटिसकेपछि ध्यानद्वारा ध्यान गर्ने बित्तिकै मनका गुणहरू हट्छन्। हट्ने बित्तिकै आत्मतत्त्व मात्र बाँकी रहन्छ, त्यही तत्त्व प्राप्त हुन्छ, त्यसैको अनुभव हुन्छ, अखण्ड आनन्दको हामीलाई अनुभव हुन्छ। यो फेरि त्यत्तिकै प्राप्त हुनेवाला छैन, यसलाई त नित्य निरन्तर अभ्यास चाहिँ गरिरहनुपर्छ। नित्य निरन्तरको अभ्यासले मन ब्रह्ममा लीन हुन्छ, ब्रह्ममा गएर लीन हुन्छ। अभ्यास चाहिँ खुब हुनुपर्छ है। जब अभ्यास गर्दा गर्दा मन बहिर्मुखी हुन छोड्छ र अन्तर्मुखी भएर ब्रह्ममा लीन हुन्छ, त्यसपछि ऊ त ब्रह्मै हुन्छ। अब मन त्यहाँ गएर निम्ति ऊ ब्रह्मै हुन्छ। पहिला पनि ब्रह्म नै थियो, अब अहिले पनि ब्रह्म नै हुन्छ। यो अभ्यास चाहिँ मुख्य कुरो अभ्यास नै चाहिन्छ यहाँ। त्यसैले फेरि त्यो समाधिमा बसिसकेपछि के हुन्छ भनेदेखि जब ऊ समाधिमा बस्ने बानी हुन्छ नि, समाधिमा बस्ने बानी हुने बित्तिकै उसका चाहिँ वासनाहरू सबै नष्ट हुन्छन्। समाधिमा बस्नुको अर्थ केही पनि नचिताउनु हो। विषय केही नचिताएपछि विषय वासना मनमा आउँदैनन्, नआएपछि त्यसको वासना पनि बन्दैन, नयाँ वासना पनि बन्दैन।
भएको वासना पनि हटेर जान्छ उसका। र समाधिले उसलाई वासना नष्ट गर्छ र वासना नष्ट भइसकेपछि कर्म पनि नष्ट हुन्छ। कर्मको अर्थ कर्मका वासनाहरू पनि छन्, ती पनि नष्ट हुन्छन्, बाँकी रहँदैनन् यहाँ। त्यसैले शास्त्र के बताउँछ भन्दाखेरि अतीतानानुसन्धानं भविष्यद विचारणम् औदासीन्यमपि प्राप्ते। के बताउँछ भन्दाखेरि बितेका कुरालाई पनि नसम्झ, अतीतानानुसन्धानम, बितेको कुरालाई चाहिँ तिमी चिन्ता गर्दै नगर, अनुसन्धान नगर। गयो गयो, जो बितिसक्यो गइसक्यो, गइसकेका कुरो पोहोर परार 2-4 वर्ष अगाडिका बचपनका कुराहरू तपाईँको मनमा झलझली आइरहेका हुन्छन्, थाहा पाइरहेकै छ तपाईँहरूले। बरु अहिले हिजो अस्ति गरेका कुरा बिर्सिन्छ, बुढेसकाल लाग्दै गएपछि आजकै कुराहरू कहाँ के भइरहेको बिर्सिन्छ। तर बचपनका कुराहरू त झन् बढी चाहिँ त्यो दोहोऱ्याइ तेह्राइ चौराइ त्यसको चाहिँ नि अभ्यास भइरहेको हुनाले त्यो सम्झिरहन्छ मान्छेले। तर शास्त्र के भन्छ भन्दाखेरि अतीतानुसन्धानम, यो बितेको कुराहरूको खोजी तिमी नगर है, त्यसले चाहिँ वासना बढाउँछ, छोडिदेऊ त्यसलाई। अनि त्यति मात्रै होइन, भविष्यद विचारणम, भविष्यको पनि तिमी चिन्ता नगर। भविष्य भोलि के हुन्छ कसलाई के थाहा छ र, केही थाहा छैन यो। त्यस कारण भविष्यको विचार पनि नगर। तिमी जो वर्तमान कालमा बसिरहेका छौ, औदासीन्यमपि प्राप्ते, यो अहिले चाहिँ वर्तमान कालमा बस्दाखेरि पनि उदासीन भएर बस्नुपर्छ। जे प्राप्त भयो त्यो प्राप्त भएको वस्तुमा नै सन्तोष मानेर बस्नुपर्दछ भनेर यहाँ पनि देखाइदिनु भयो। अनि के भन्छ भन्दाखेरि अब यो वेदान्तले चाहिँ नि मात्रै ज्ञानलाई ज्ञान गराउने र अज्ञान नाश गर्ने भएको हुनाले वेदान्त सिद्धान्त निरुक्तिरेषा ब्रह्मैव जीव सकलं जगच्च। ब्रह्म सिद्धान्त अनुसार के छ, यो वेदान्त सिद्धान्त अनुसार के भनिन्छ भन्दाखेरि ब्रह्मैव जीव सकलं जगच्च, यो वेदान्त सिद्धान्त हो। जीव पनि ब्रह्म नै हो र सम्पूर्ण जगत पनि ब्रह्म नै हो है। अब व्यष्टिबाट समष्टितिर लाँदै भन्नुहुन्छ कि समष्टिमा जाँदाखेरि ब्रह्मलाई व्यापक मानिसकेपछि ब्रह्मभन्दा भिन्न केही पनि हुँदैन। त्यसैले भन्नुहुन्छ ब्रह्मैव जीव, जीव पनि ब्रह्म नै हो र सकलम जगत छ, सम्पूर्ण जगत पनि ब्रह्म नै हो, ब्रह्मभन्दा भिन्न केही पनि छैन भन्ने यो वेदान्त सिद्धान्त हो। हामीले यस्तो विचार गरिरह्यौँ भनेदेखि हामी सदा सर्वदा आफ्नो स्वरूपमा स्थित हुन सक्छौँ हामी। त्यसैले यो कुरा जब सुन्दछ, सुनिसकेपछि अनि शिष्यमा त्यो ज्ञानको उदय हुन्छ। उदय भइसकेपछि के भन्छ आफूले आफूलाई भन्दाखेरि धन्यो धन्योहम, म त धन्य भएको छु, धन्योहम कृतकृत्योहम विमुक्तोहम अवग्रहात, म त धन्य भएको छु अनि म कृतकृत्य भएको छु र संसार बन्धनबाट रहित भएको छु, मुक्त भएको छु। अब मलाई संसार बन्धन छैन, म त नित्य आनन्द स्वरूप सर्वत्र भएको परिपूर्ण भएको छु भनेर यस्तो आफ्नो उद्गारहरू यसरी व्यक्त गर्दछ शिष्यले, आफू त्यो ब्रह्म स्वरूपमा स्थित भएको यसरी भन्नु आफ्ना उद्गार व्यक्त गर्छ र भन्छ, के भन्छ, अकर्ताहम भोक्ताहम अविकारोहम क्रियः शुद्ध बोध स्वरूपोहम केवलोहम सदाशिव। म त कर्ता होइन नि, म त अकर्ता हुँ, अकर्ताहम भोक्ताहम, कर्ता पनि होइन र म भोक्ता पनि होइन, भोक्ता पनि होइन र म यी सबैभन्दा भिन्न पनि छु, म भिन्न पनि छु र म अभिन्न पनि छु। कस्तो होला हेर्नु त, भिन्न छु यस कारणले साधन अवस्थामा, अभिन्न छु यस कारणले साध्य अवस्थामा। साध्य र साधन अवस्थामा चाहिँ अलग अलग हुन्छ स्थिति, ज्ञानीको स्थिति अलग अलग हुन्छ। त्योबाट भिन्न छु, म त नित्य निरन्तर निष्क्रिय स्वरूप छु, कुनै क्रिया छैन ममा, मेरो सीमा छैन, निसीम भएर बसिरहेको छु, मेरो सीमा छैन, म व्यापक स्वरूप हुँ अनि असङ्ग स्वरूप छु, ममा केही पनि सँग छैन, केही टाँसिएका छैनन् ममा, असङ्ग स्वरूप छु र म पूर्ण बोध स्वरूप हुँ। मलाई बोध भइरहेको छ, आफ्नो स्वरूपको बोध भइरहेको छ, म पूर्ण बोध स्वरूप हुँ भन्ने मलाई यस्तो निश्चय भइरहेको छ। त्यसैले म अत्यन्त आनन्द स्वरूप, ममा यति आनन्द छ, आनन्दको वर्षै वर्षा भइरहेको छ हजुरको कृपाले गर्दाखेरि। हे गुरुदेव, मैले हजुरको कृपाले गर्दाखेरि आज मैले आफ्नो स्वरूपलाई मैले बुझ्न पाएको छु, म भवसागरबाट चुर्लुमा डुबेको म आफैलाई आनन्द स्वरूपमा स्थित हुन पाएको छु भनेर ऊ ढुक्क भएर बस्छ। ढुक्क भएर बसी ऊ ब्रह्मानन्दमा स्थित भएर बस्छ। उसलाई सम्पत्ति केही नहोस्, केही छैन। निर्धनोपि सदा तुष्टो, निर्धन भए पनि सदा सर्वदा सन्तुष्ट भएर बसिरहेको छ। अनि असहाय भइसकेको छ, कोही पनि छैन भने तापनि अत्यन्त महाबलवान भएर बसिरहेको छ। ऊभन्दा बलियो संसारमा कोही पनि छैन। ऊ फेरि के छ भनेदेखि कुनै कुरा पाएन, खानेकुरा आदि केही पनि पाएन, भोजन आदि केही पनि पाएन भने पनि ऊ के छ, नित्य तृप्त हो, सधैँभरि नित्य स्वरूपमा तृप्त स्वरूपमा स्थित भएर बसिरहेको छ, आफ्नै आनन्दमा स्थित भएर बसिरहेको छ। शरीरधारी छ तापनि, शरीरमा रहेको छ तापनि ऊ अशरीरी हो, उसको शरीर छैन भन्ने यस्तो निश्चय नै गरिरहेको छ। यस्तो सर्वव्यापी म हुँ भन्ने उसले यस्तो निश्चय गरेको हुन्छ, गरिरहेको हुन्छ। त्यसैले आफ्ना उद्गारहरू यसरी उसले शिष्यले गुरुलाई चाहिँ बताउँछ, म यस्तो कृतकृत्य भएको छु गुरुदेव भनेर उसले भन्छ। हो, त्यसैले के भन्छ भनेदेखि यो त जसरी सूर्यको प्रकाशले गर्दाखेरि अन्धकार नष्ट हुन्छ नि, त्यसै गरी ज्ञानको प्रकाश उदय भइसकेपछि, ज्ञान उदय भइसकेपछि यो ब्रह्ममा यी सारा जगतहरू कहाँ लीन हुन्छन्, कहाँ लीन हुन्छन्, केही ठेगानै छैन, कहाँ जान्छन् कहाँ जान्छन्। घटे नष्टे यथा व्योम व्योमैव भवति स्फुटं तथैवोपाधि विलये ब्रह्मैव ब्रह्मवित् स्वयं। जसरी घैँटो फुटिसकेपछि नि, घैँटो फुटिसकेपछि घटाकाश कहाँ जान्छ भन्दाखेरि घटाकाश महाकाशै हुन्छ, कहीँ जाँदैन। हो, त्यसै गरी हाम्रा जो उपाधिहरू छन्, जति पनि उपाधि छन्, जीवका उपाधि धेरै किसिमका बताएको छ शास्त्रमा। पहिला त अज्ञान रूपी उपाधि, अविद्या रूपी उपाधि, यस्ता उपाधि भए। अर्को पञ्चकोश रूपी उपाधि, अन्नमय प्राणमय आदि, यो उपाधि भयो। तिनवटा गुण रूपी उपाधि, तिनवटा शरीर थुल सूक्ष्म कारण तिनवटा शरीर रूपी उपाधि, अन्तःकरण रूपी उपाधि, यी सब उपाधिलाई हटाएको खण्डमा, यो उपाधि हटाएर म यो उपाधि चाहिँ म होइन भएको खण्डमा ऊ के हुन्छ भनेदेखि त्यो ब्रह्मवेत्ता स्वयं ब्रह्म नै हुन्छ, ब्रह्मलाई जानिरहेको छ, बोजिरहेको छ, उपाधिलाई हटाइरहेको छ। यो उपाधि म होइन भनेर निश्चय गरेको छ। अब ब्रह्म सिवाय केही पनि हुँदैन, ऊ ब्रह्मै ब्रह्म मात्र भएर बसिरहन्छ। जहाँ गए पनि अखण्ड आनन्दलाई प्राप्त गरेर ऊ ब्रह्म आनन्दमा चुर्लुम्म डुबेर ब्रह्मस्वरूप भएर बसिरहन्छ। यही मानव जीवनको एक उद्देश्य हो, त्यो ब्रह्म स्वरूपमा स्थित हुनु। यी सारा जगत चलिरहन्छन्, यो जगत चलिरहन्छ, यसमा केही छैन। तर अज्ञानीहरूको दृष्टिमा सत्य नै भान भइरहन्छ, ज्ञानीका दृष्टिमा साधना छौन्जेल यो मिथ्या भनी भइरहेको हुन्छ। साध्य अवस्थामा पुगेपछि यो ब्रह्म नै हो, ब्रह्मभन्दा भिन्न होइन। किनकि ब्रह्म व्यापक भएको र म त्यही ब्रह्म भएको हुनाले मभन्दा भिन्न केही पनि छैन, सबै ममा नै, म सबैको अधिष्ठान हुँ, सबै वस्तु ममा देखा परेका छन्। केले गर्दाखेरि यिनीहरू देखा परेको पनि मेरो दृष्टिमा छैन, अज्ञानीको दृष्टिमा मात्रै छ भन्ने यस्तो भान हुन्छ र ऊ आफू ब्रह्मस्वरूपमा स्थित भएर बसिरहन्छ, अखण्ड आनन्दलाई प्राप्त गरेर। यही ब्रह्मानन्द प्राप्त गर्नु नै मानव जीवनको एकमात्र उद्देश्य हो, लक्ष्य हो। र यहाँ पुगिसकेपछि अब फेरि फेरि फर्केर ऊ आउनु पर्दैन, जन्म मृत्युको चक्रमा ऊ पर्नु पर्दैन। बोध स्वरूपमै छ, ऊ त समाधिमै छ, बोध स्वरूपमै छ। जहाँ गए पनि जे गरे पनि बाहिर वस्तु देख्यो, दृश्य छ, दृश्य मिथ्या हो, प्रपञ्च मिथ्या दृश्यत्व, सारा प्रपञ्च जम्मै मिथ्या हुन्। किन मिथ्या हुन्? दृश्य भएका हुनाले। अनि भित्र अन्तर्मुखी भयो, आफूभन्दा भिन्न केही पनि छैन, ऊ त सबैको साक्षी हो, द्रष्टा हो। साधना अवस्थामा साध्य अवस्थामा पुग्छ, आफू मात्र छ, आफू सिवाय केही पनि छैन। न जगत भन्ने वस्तु भिन्दै छ, न जीव भन्ने वस्तु भिन्दै छ, न अरू कुनै वस्तु, सबै ब्रह्मभन्दा अभिन्न नै छन्, भिन्न कुनै पनि छैन भन्ने यो भावना, यो धारणामा हुन्छ ऊ, र ऊ अखण्ड आनन्द प्राप्त गरेर बसिरहेको हुन्छ। र बाँकी रहेका जुन शरीरहरू रहिरहन्छन्, ब्रह्मज्ञानोत्तर कालमा पनि शरीर रहन्छ, शरीरले खाइरहन्छ, भोगिरहन्छ, हिँडिरहन्छ, सकिन्छ, प्रारब्ध सकिन्छ, शरीर पनि ढल्छ। शरीर पहिले ज्ञानद्वारा जलिसक्यो, कर्मका वासना पहिले ज्ञानद्वारा जलिसक्यो। सूक्ष्म शरीर नभएपछि अब अर्को जन्म निक्लेर जाने वस्तु छैन। अब निक्लेर जाने वस्तु नभएको हुनाले स्थूल शरीर ढल्यो, आफू ब्रह्मस्वरूप भएको छ अनि वासना छैन, नष्ट भइसकेको छ, आफू त ब्रह्मस्वरूपमा स्थित भएर बसिरहेछ। यही स्वरूपमा स्थित हुनु नै हाम्रो एकमात्र उद्देश्य हो। यही लक्ष्य प्राप्ति गर्नु नै हाम्रो एकमात्र मानव जीवनको लक्ष्य हो कि हामीले भगवानको कृपाले पाएको मानव जीवन यतिखेर मात्रै सफल हुन्छ जब हामी जीव भावबाट शिव भावमा पुग्दछौँ, ब्रह्म भावमा पुग्दछौँ। त्यसैले त्यही केवल शिव स्वरूप मात्र म हुँ भन्ने यो भावना हामीमा सधैँभरि आइरहोस्। यसैमा हामी स्थित भएर बसिरहन सकौँ, यही आनन्दलाई प्राप्त गरिरहन सकौँ र अरू सारा वस्तुहरू पनि देखुन्जेलसम्म दृश्य हो, दृश्य भएपछि मिथ्या हो भन्ने पनि भान भइरहोस् र आफू नदेखिँदाखेरि आफू ब्रह्मदेखि बाहेक के पनि छैन भन्ने भान गरेर हामी यसरी बसौँ भन्दै आज समय पनि भयो जस्तो छ। अब फेरि भोलि पर्सिबाट फेरि कुनै एउटा सुरु गरौँला अनि भन्दै आजलाई यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।